नयाँ नयाँ भाइरल भिडियोहरुको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाई नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्। Stay connected with Viral Zone for more viral videos.
नेपाली सेनाले काठमाण्डौँलाई तराईसँग जोड्ने द्रुत मार्ग फाष्ट ट्र्याक निर्माणलाई द्रुत गतिमा अगाडि बढाइरहेको छ। 76 किलोमिटर रहने द्रुत मार्ग पहिले भारतीय कम्पनीलाई दिइने भनी निर्णय गरिएकोमा सर्वत्र विरोध भएपछि नेपाली सेनालाई बनाउने जिम्मा दिइएको थियो। मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने द्रुत मार्गको काम लिएसँगै सेनाले विभिन्न 10 स्थानमा सुरक्षा बेस राखेर काम अगाडि बढाइरहेको हो। 4 लेनको हुने द्रुत मार्गमा करिब 2 किलोमिटर लामो सुरुङ, 99वटा पुल र 6वटा आकाशे पुल रहनेछन्। द्रुत मार्गका लागि सेनाले 1,14,000 रुख काटिसकेको छ। अहिले निर्माणमा 900 भन्दा बढी सैनिक परिचालन गरिएका छन्। फास्ट ट्र्याकले काठमाडौँ, ललितपुर, मकवानपुर र बारा जिल्लाहरूलाई समेट्नेछ। 76 किलोमिटर द्रुत मार्ग 4 वर्षभित्र पूरा गर्ने सेनाले लक्ष्य लिएको छ। यसको 23 किलोमिटर भाग पहाड र बाँकी तराईमा पर्छ। आयोजना सम्पन्न भएपछि मुलुककै आर्थिक, सामाजिक र व्यापारिक क्षेत्रमा वृद्धि हुने अपेक्षा लिइएको छ। साथै वार्षिक 10 अर्बको इन्धन बचत हुनेछ।
आयोजना सम्पन्न भएपछि मुलुककै आर्थिक, सामाजिक र व्यापारिक क्षेत्रमा वृद्धि हुने अपेक्षा गरिएको छ। साथै यसले वार्षिक 10 अर्बको इन्धन बचत हुनेछ। 2067 सालमा करिब 94 करोडको लागतमा 22 मिटर चौडाइको ट्र्याक पनि सेनाले 3 वर्ष लगाएर खोलेको थियो। लामो विवादपछि प्रचण्ड नेतृत्वको सरकारले द्रुत मार्ग निर्माणको जिम्मा नेपाली सेनालाई दिएको थियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? कृपया भिडियोलाई लाइक अथवा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यस्तै यस्तै नयाँ ताजा भाइरल भिडियोहरुको लागि हाम्रो च्यानल भाइरल जोनलाई अवश्य पनि सब्स्क्राइब गरी बेल आइकनलाई दबाइदिनुहोला। हामी तपाईलाई नेपाल साथै साथै विश्वका विभिन्न भाइरल भिडियोहरुसँग प्रत्यक्ष सम्पर्क गराउनेछौँ।
Hello friends, please subscribe this channel for more videos and do not forget to press the bell icon for more updates and notifications. Stay connected with Viral Zone for more viral videos.